मृगौला 70-80% ड्यामेज नभइकन हामीले बाहिर लक्षण केही पनि देख्दैनौँ। मुख्य पार्ट त्यही छ। भनेपछि यसलाई थाहा पाउने केही त्यही पनि साना लक्षणहरू छन्, जस्तै पहिलो देखिने भनेको पिसाबमा फिज आउनु, किडनीको जुन आफ्नो रोगहरूमा हुन्छ, पिसाबमा अलिकति पिसाब गर्दाखेरि फिज आयो भने चाहिँ हामीले चाहिँ यसको रोग आउन थाल्यो कि पिसाबमा प्रोटिन जान्छ, प्रोटिन गयो भने पिसाब गर्दाखेरि फिज आउँछ। यस्तो भयो भने चाहिँ किडनीमा रोग भयो भन्छ। यो पनि फेरि धेरै जसो केटाहरूको लागि मात्रै लागु हुन्छ, केटीहरूको लागि कमरमा बसेर गर्दाखेरि फिज आएको देखिने सम्भावनै हुँदैन। केटाहरूले चाहिँ उठेर गर्ने हुनाले पिसाब हामी कहाँ कम्प्लेन लिएर आउँछ, तर केटीहरूलाई उहाँहरूलाई स्पेसिफिकली थाहा छ भने हेर्नुभयो भने मात्रै थाहा हुन्छ, नभए थाहा हुँदैन। यति उति भन्ने छैन, फिज आयो भने तपाईँले एकचोटि देखाउनुहोस् हो कि होइन त्यो साँच्चै। कहिलेकाहीँ आएको पानीमै फोहोर भएर पनि हुनसक्छ, हामीले हर्पिक हालेको छौँ त्यसकै फिज पनि बाँकी रहेर हुनसक्छ होइन। रेगुलर आउन थाल्यो, एकचोटि आएको त भएन नि त, रेगुलर आउन थाल्यो भने चाहिँ अनि तपाईँले याद गर्दै गर्नु, अथवा इन्क्रिजिङ अर्डरमा आइरहेको छ, पहिलाभन्दा बढ्दो छ, थाहा पाउन सकिन्छ। त्यसबाहेक किडनी बिग्रेको थाहा पाउन, किडनीमा पिसाब गर्दाखेरि रगत आयो, त्यो त अभियसली सबैजना डक्टरको आइहाल्छन् त्यो बेलामा। त्यो बाहेक थाहा पाउने भनेको हामीले किडनी र रगत र पिसाबको जाँच गरेरै हो, त्यो बाहेक अरू उपाय छैन। यसमध्येमा मैले ढुङ्गालाई जोडिनँ, ढुङ्गा किडनीमा ढुङ्गा बनेको छ अल्ट्रासाउन्ड नगरिकन थाहा हुँदैन, अथवा दुखाइ नभइकन थाहा हुँदैन। यो तिनवटा चिजलाई जोड्यो भने रगतको केही जाँच, के जाँच गर्ने भन्दा जुन शरीरले फाल्नुपर्ने फोहोर हो नि त त्यो फालिएन, हाम्रो शरीरमा युरिया क्रियाटिनिन भन्छौँ, जसले त्यो जाँच गरेर थाहा पाउन सकिन्छ। अथवा क्रियाटिनिन एउटा मात्रै जाँच गरेर पनि हाम्रो किडनीले फाल्नुपर्ने पदार्थ फालेको छ कि छैन भन्ने कुरा जाँच हुन्छ। भने चियापत्ती माथि बसेको छ कि चियापत्ती हेरेर थाहा भयो। अर्को तल चियामा चियापत्ती देखियो कि देखिएन, प्रोटिन आउन हुन्थेन, पिसाबमा प्रोटिन आउन थाल्यो अथवा रगत आउन थाल्यो। यो दुईवटा चिज पिसाबको सिम्पल जाँच प्रोटिन र एल्बुमिन भन्छ, यसमा पिसाबमा छ कि छैन, रगतमा क्रियाटिनिनको मात्रा छ कि बढाएको छ कि छैन, र यदि अल्ट्रासाउन्ड गऱ्यो भने ढुङ्गा अथवा अरू चिजहरूले गर्दाखेरि किडनीमा असर गरेको छ कि छैन। यी तिनवटा चिज हेऱ्यो भने वर्षेनी हेऱ्यौँ भने चाहिँ किडनीको तर्फबाट जुन हामी सर्भिसिङ गर्ने भन्छौँ नि त, हामी मोटरसाइकल किन्छौँ वर्षको तिनचोटि चारचोटि एकदम त्यो डेट न क्यालेन्डरमा चिन्ह लगाएर त्यसलाई सर्भिसिङ गर्न चाहिँ हामी भ्याउँछौँ। आफ्नो शरीरको लागि हामीले वर्षमा एकचोटि सर्भिसिङ हो नि त, टेस्ट गर्नु भनेको सर्भिसिङ हो। पहिला त रोग छ कि छैन पत्ता लगाउनु हो, त्यस पछाडि उपचार गर्नु। मेरो शरीरमा रोग छ कि छैन, म अब किडनीको डाक्टर भए हुनाले किडनीकै कुरा गरेँ, त्यस्तै मुटुको डाक्टर साहबको मुटुको कुरा होला, कलेजोको डाक्टरको कलेजोको कुरा होला, होइन, अरू अरू चिजहरू। वर्षमा एकचोटि चाहिँ हाम्रो होल बडी भन्छौँ हामीले अचेल नेपालमा, यसै भन्दाखेरि सबै चिजको एउटा थोरै थोरै, जस्तो किडनीको हेर्दाखेरि कति जाँच हुन्छ कति जाँच, तर एउटा हामीले सेरम क्रियाटिनिन मात्रै हेऱ्यौँ किडनीबाट चाहिँ, पिसाबको एउटा जाँच गऱ्यौँ, अल्ट्रासाउन्ड सबैको लागि भयो, पेटको होल एब्डोमेनको लागि भयो, मुटुको लागि एउटा इसिजी गर्ने हो कि अरू कोलेस्ट्रोलको मात्रा ठिक छ कि छैन हेर्ने हो कि, कलेजोको लागि एसबिटी एसजिओटी हेर्ने हो कि बिलिरुबिन बढाएको छ कि छैन हेर्ने हो कि, यस्तो गरेर सबैजनाको एक एक चिज थोरै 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 सबैतिरबाट हेरेर हामीले वर्षेनी यो चिज गऱ्यौँ भने चाहिँ हामीले कुन बाटोमा गइरहेछौँ, हामी सही बाटोमा हिँडेको छ कि छैन, हामी बाटोको बिचमा छौँ कि साइडबाट हिँडिरहेछौँ, हामीले छुट्याउने त्यति नै हो। ऊ हेर्दाखेरि जुन जनरल बडी चेक गर्दाखेरि चाहिँ हामी बाटोको बिचमा हिँडिरहेछौँ भने त्यसलाई होसियारीको साथ हिँड्नु पऱ्यो, साइडमा छौँ भन्नुको अर्थ अलिकति बेफिक्री भएर हेर्न पाइयो है, यो चिज चाहिँ छुट्याउनुपर्छ। तर बाटोको बिचमा हिँड्दैमा सधैँ गाडीले हिर्काउँछ भन्ने पनि छैन र छेउमा हिँड्दैमा हामी सधैँ सुरक्षित छौँ भन्ने पनि होइन, तर फरक त पक्कै छ, बाटोको बिचमा हिँड्नेलाई गाडीले हिर्काउने सम्भावना त धेरै छ। सो हामी बाटोको छेउबाट पेटीबाट हिँड्नलाई के गर्नु पर्यो भन्दा वर्षेनी कुनै एउटा किसिमको एउटा जेनरल चिज हेल्थ प्याकेज हेरेर त्यसको टेस्ट गरेर ल ठिक छ यो वर्षको लागि मैले गरेँ है भनेर म ठिक छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। किडनीको रोगको लक्षण 70% नभइकन थाहा हुँदैन र ती लक्षणहरू के हुन्, यदि 70%भन्दा बढ्ता बिग्रिए पछाडि चाहिँ के के लक्षण देखिन्छ भन्दा रातिमा पिसाब गर्न जानुपर्ने, पिसाब छिटो छिटो आउने जुन कन्सन्ट्रेटिङ मेकानिजम बिग्रियो भने, अर्को शरीरमा फोहोरहरू जम्मा हुन थाल्यो भनेपछि पानी जम्मा भयो भने शरीर सुन्निन थाल्छ, अरू फोहोरहरू जम्मा हुन थाल्यो भने वाकवाक आउने, अप्ठ्यारो हुने, शरीर चिलाउने, शरीरमा दागहरू आउने, शरीर कालो भएर जाने, यो अझै धेरै हुँदै गयो भने मान्छे बेहोसै पनि हुनसक्छ। पिसाब इन्फेक्सन हुँदा पिसाबमा गनाउन सक्छ, किडनी फेल हुँदाखेरि होइन। पिसाब इन्फेक्सन बढेर फेरि माथिसम्म खराबी हुनसक्छ। यो जम्मा पिसाब छिटो छिटो हुन चाहिँ एउटा किडनी फेलियरको एउटा उचाइ हो। तर पिसाब छिटो छिटो हुनेको कारण हेऱ्यो भने फेरि अरू अरू 50वटा कारण होला, ढुङ्गै भएर होला, प्रोस्टेटले गर्दा होला, इन्फेक्सनले गर्दा होला, ब्लाडर पिसाब थैलीमा केही भएर होला, यी सबै कारणहरू अलग हुनसक्छ। तर किडनी फेल हुँदाखेरि चाहिँ फोहोरै जम्मा भएको कारणले गर्दा, हाम्रो शरीरमा फोहोर जम्मा भएको कारणले गर्दा हुन्छ। तर सानोभन्दा सानो चिजलाई पनि याद गरिएन भने चाहिँ किडनी चाहिँ त्यही फोहोरो 70% ड्यामेज भएपछि मात्रै थाहा पाउने हुनाले चाहिँ हामीले पहिले टेस्ट नगरिकन यसलाई बचाउन सक्ने क्षमता छैन। 4-5वटा केसमा चाहिँ सजिलो छ, जस्तो सुगर प्रेसर भइरहेको हुन्छ, डक्टरकोमा हामीकोमा आइरहने हुनाले हामीले फुत्त फुत्त एक एकवटा टेस्ट बेला बेलामा हालिदिएर हुन्छौँ, थाहा पाइहाल्छ। रेगुलर जो आउनुहुन्छ हामी कहाँ, मेरोमा ब्लड सुगर जसको डायबिटिज छ, डायबिटिजको लागि चेक गर्न आउनुभयो भने हामी बेला बेलामा एकैचोटि सबै टेस्ट नहाले पनि यो सिस्टमको एउटा त्यो सिस्टमको एउटा एउटा हालेर हामीले त्यो वर्षभरिमा आउने बेलासम्म उहाँको सबै सिस्टम चाहिँ एक एकचोटि गरेर फाइनेन्सियली पनि मिलाउने, पैसाको हिसाबले पनि एउटा एउटा टेस्ट हाल्दा त याद त्यो सक्नुहुन्छ नि त, त्यो हिसाबले खर्च पनि धेरै नहुने, त्यो हिसाबले टेस्ट गरिदिएर हुन्छौँ। र जसको जस्तो सुगरको बिरामीहरूको प्रोटिन स्टार्ट हुन्छ, त्यसपछि हामीले अरूहरूले हेर्दा पनि स्पेसिफिक किडनीको डक्टरकोमा, मुटुमा इसिजीमा केही चेन्ज देख्यो भने कार्डियक डक्टरकोमा, कलेजोमा केही देख्यो भने कलेजोको डक्टरमा, थाइरोइडमा देख्यो भने थाइरोइडको डक्टर, त्यसपछि हामीले सबै स्पेसलिस्ट, सुपर स्पेसलिस्ट भनौँ त्यहाँ उहाँहरू युज गर्दै जान्छौँ।